एउटा बेन्चबाट अर्को बेन्च, एउटै हाम्रो न्यायाधीश साहब एउटैले हेरेर एउटैले फैसला गर्न सक्नुहुन्न। त्यति क्यापेसिटी नेपालको कोर्ट या न्यायाधीश साहबहरूमा छ कि छैन?
आज देशको सपुत तडपिरहेको छ, यसलाई पक्कै पनि छिटोभन्दा छिटो किनारा लगाइदिनुहोस् र उहाँलाई गेममा फर्काइदिनुहोस्।
यो एउटा बिरुवा हो, यसमा फल लाग्नै बाँकी छ, धेरै कुराहरू हुनै बाँकी थियो। अब राम्रो बिरुवा थियो,
निमटियो।
निमट्यो।
दर्शक नमस्कार। यति बेला हामी पाटन उच्च अदालतको यो आसपासमा रहेका छौँ। आज सन्दिप लामिछानेको मुद्दाको सुनवाई हुने भनेर यहाँ केही फ्यानहरू पनि आएका छन्। खुसीले गदगद हुँदै आज चाहिँ सुनवाई होला नि त, अनि त्यसपछि आउने फैसलाले चाहिँ सन्दिप लामिछानेले विश्वकपमा खेल्न पाउला नि त भन्ने आशाले यहाँ केही फ्यानहरू पनि उपस्थित भएका थिए। तर दुर्भाग्यवश आज पनि न्यायालयले न्याय सम्पादन गर्नका लागि ढिलाइ गरेको जस्तो देखिएको छ। आज पहिलो नम्बरमै सन्दिप लामिछानेको मुद्दाको विषयमा सुनवाई हुने विषय रहे पनि उनको बारेमा कुनै पनि सुनवाई हुन सकेन र आज पनि मुद्दा हेर्न नभ्याइने सूचीमा पर्यो। त्यसपछि यहाँ आएका केही फ्यानहरू चाहिँ के भन्छन् त भन्ने विषयमा हामी थोरै प्रतिक्रिया लिँदैछौँ। हुनुहुन्छ रेगुलर हाम्रो फ्यान हुनुहुन्छ सन्दीप पाण्डे हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हजुर धन्यवाद, हजुरलाई पनि नमस्कार।
तपाईँ आज सन्दिप लामिछानेको यो मुद्दाको विषयमा आज चाहिँ न्याय सम्पादनको प्रक्रिया सुरु होला नि त भनेर आउनु भएको थियो, तर त्यो हुन सकेन। कस्तो महसुस भइरहेको छ?
एकदमै नरमाइलो महसुस भयो, किनकि हामीले जिल्ला अदालतको फैसलालाई पनि यसै गरी कुर्न परेको थियो। आज 1-1.5 वर्षसम्म पनि कुर्न परेको, पेशीका पेशी पेशीका पेशी भएर 29औँ 30औँ 31औँ पटक मात्र उहाँलाई एउटा सजाय सुनाइयो र विडम्बना उहाँ चाहिँ एउटा उच्च अदालत पाटनमा आइपुग्नु भएको थियो पुनरावेदनको लागि। र यहाँ आइपुग्दाखेरि पनि यहाँ पनि 3-4 चोटि सरिसकेको छ, 4-5 चोटिभन्दा बढी भइसक्यो यहाँ पनि। र आज चाहिँ विशेष प्राथमिकता साथ पहिलो नम्बरमा राखेको भनेर जुन खालको न्युजहरू आइरहेको थियो, उच्च अदालतले पनि एउटा भनौँ न पहिलो नम्बरमा राखेर चाहिँ एउटा मुद्दालाई चाहिँ एउटा बढी प्राथमिकताका साथ हेर्ने भनिएको थियो। त्यो कारणले गर्दाखेरि टिमको कतिपय सदस्यहरू, टिमका 3-4 जना सदस्यहरू हिजोको फ्लाइट भइसकेको छ, उहाँहरू बाहिर गइसक्नु भएको छ विश्वकपको लागि भने केही बाँकी रहेका सदस्यहरू चाहिँ आज 6 बजेको फ्लाइटमा चाहिँ बाहिर जाँदै हुनुहुन्छ। त्यो कारणले आशा थियो आज नै सन्दिप लामिछानेले क्लिन चिट पाएर टिम मेम्बरसँगै नै जान पाउनुहुन्छ कि क्लिन चिट लिएर, अथवा भोलि नै सन्दिप लामिछानेको फ्लाइट हुन्छ, टिममेटसँग नै सँगै गएर अभ्यास गर्न पाउनुहुन्छ, जसले गर्दा नेपालको टिम थप मजबुत हुनेछ भन्ने एउटा विश्वास थियो। त्यसलाई चाहिँ एउटा आजको अदालतको जुन निर्णयले त्यसले फेरि नैराश्यतामाथि नैराश्यता थपेको छ र विश्वकपको मुखमा आउँदा हामी जति उत्साहित छौँ त्योभन्दा बढी चाहिँ सन्दिप लामिछानेले न्याय नपाएर अदालतले एउटा सार्दाखेरि चाहिँ त्योभन्दा बढी दुःखी छौँ। आज विश्वकप आउँदाखेरि कतै न कतै हामीले सन्दिप लामिछानेलाई बार बार मिस गरिरहेको छौँ। एउटा देशको पहिचानलाई किन देशले चिन्न सकिरहेको छैन, आज किन यसरी मुद्दा अल्झाइरहेको छ? ठुल्ठुला मुद्दाहरू, एउटा राजनीति पहुँचको मुद्दाहरू चाहिँ छिनभरमै खोल्न मिल्ने, 1-2 घन्टामै फैसला हुने, 1-2 घन्टामै समिति गठन भएर चाहिँ तत्काल मुद्दाको चाहिँ एउटा किनारा लाग्ने, तर चाहिँ एउटा देशको पहिचान बोकेको राष्ट्रिय गहनाको एउटा विषयलाई लिएर जसले देशलाई विश्वसम्म रिप्रेजेन्ट गर्यो त्यसको मुद्दा चाहिँ आज 1.5 वर्ष 2 वर्षसम्म पनि माछालाई पानी बिनाको माछालाई तडपाएर राखे जस्तो यसरी बारम्बार मेन्टल टर्चर दिने काम भइरहेको छ, उहाँमाथि एउटा पीडा दिने काम भइरहेको छ। यो पक्कै पनि एउटा उहाँमाथि एउटा योभन्दा ठुलो अन्याय के हुनसक्छ र? नेपालको कानुनले नै भन्छ न्याय पाउनु मात्र एउटा ठुलो कुरो होइन, समयमै न्याय नपाउनु पनि एउटा अन्याय हो भन्छ। त्यो एउटा समयमा न्याय नपाएर चाहिँ सन्दिप लामिछाने पक्कै पनि एउटा अन्याय खेपिरहेको छन् जस्तो मलाई लाग्छ।
अब होइन, यो मे 25 तारिकसम्म चाहिँ उनको इन्ट्री गराउन सक्यो भने चाहिँ सन्दिप लामिछानेलाई यो स्क्वाडमा राख्न सकिन्छ होइन, आइसिसीको प्रावधान त्यो छ। अब यसरी यो ढिलाइ हुँदा सुनवाई भए बित्तिकै फैसला आइहाल्छ भन्ने पनि होइन, त्यो पनि ढिलाइ हुनसक्छ होइन। यसले चाहिँ यो सम्भावना बिस्तारै कमजोर हुँदै गएको हो।
पक्कै पनि यसले गर्दाखेरि हामीमा जुन खालको एउटा आशा थियो, आशा पलाइरहेको थियो, आज सफाइ पाएर सन्दिप लामिछाने आज दिन छोटो छ, आज 5 तारिक भइसकेको छ, 25 तारिक गर्दाखेरि त्यो आइसिसीको स्क्वाडमा नाम सच्याउने समय अब मात्र 20 दिन मात्र बाँकी छ। त्यो कारणले गर्दाखेरि फैसला ढिला हुनाले अर्कोतिर नाम स्क्वाडमा सच्याउने टाइम छोटिँदैछ भने अर्कोतर्फ के हुँदैछ भन्दाखेरि उहाँले समयमै सफाइ नपाउँदा उहाँको ट्रेनिङमा असर गरिरहेको छ, उहाँको अभ्यासमा असर गरिरहेको छ। पक्कै पनि एउटा खेलाडीले गेम खेल्नका लागि फिजिकल फिटनेस रहन जरुरी छ, मेन्टली प्रिपेयर रहन जरुरी छ। यो कुराले ह्याम्पर गर्दाखेरि सिङ्गो देशलाई नै क्षति पुगेको छ र सिङ्गो नेपाली क्रिकेटलाई क्षति पुगेको छ। यसले गर्दाखेरि जसरी एउटा क्रिकेटले प्रगति गरेको छ, सन्दिप लामिछाने नहुँदाखेरि आज हामीले ठुला म्याचहरू मिस गरिसकेको छौँ, एसियन कपबाट हामी वञ्चित भइसकेको छौँ, एउटा इलाइट कपबाट पनि वञ्चित भइसकेको छौँ। हिजोको दिनमा उहाँले खेल्दै गर्दाखेरि एसिया कप हामीलाई पहिलोचोटि पुर्याउँदै गर्दा उहाँ नै म्यान अफ the series भएर पुर्याउनु भएको थियो। विश्वकपमा पुर्याउन पनि उहाँको प्रमुख हात थियो। डेथ ओभरमा कुशल मल्ल र सन्दिप लामिछानेले उत्कृष्ट पारी खेल्दै मूलपानीमा नेपाललाई दोस्रो पटक विश्वकप पुर्याउन सफल हुनुभएको थियो। तर आज विडम्बना त्यो खेलाडीलाई नदेख्दा, त्यो खेलाडीलाई स्क्वाडमा नदेख्दाखेरि आज हामीले मात्र होइन विश्वमा रहेका आम नेपालीले खोजिरहनु भएको छ भने अन्य विदेशका अन्य खेलाडीले पनि खोजिरहनु भएको छ। वेस्ट इन्डिजका खेलाडीहरूले पनि वेरी सन्दिप भनेको एउटा क्लिप भाइरल भएको थियो, क्लिप भिडियोहरू हेर्न सकिन्छ। र केस परिसकेपछि पनि पाकिस्तानका मोहम्मद रिजवान सन्दिपलाई भेट्न यहाँ काठमाडौँमै आउनुभएको थियो। जस्ता खेलाडीहरूले बारम्बार ठुला खेलाडीहरूले ट्विट गरेको हामीले देख्न सक्छौँ, ओमानका खेलाडीहरूले पनि ट्विट गरेको देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि सन्दिप लामिछानेको महत्त्व कति छ नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय क्रिकेटमा सन्दिप लामिछानेको महत्त्व कति छ यो कुरा त्योबाट पनि प्रष्ट हुन्छ।
अब के गर्नुपर्छ त, न्यायालयले के गर्नुपर्छ होइन? अनि यसमा त अब न्यायालयले नगरिकन अगाडि बढ्ने कुरै छैन।
हजुर,
ठ्याक्कै न्यायालयका न्यायाधीश माननीय श्रीमानहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ एउटा नडराइकन, कुनै पनि खुट्टा नकमाइकन उहाँहरू एउटा अठोट लिएर एउटा उस गर्नुहोस्। कुनै पनि राजनीतिक प्रभावमा अथवा कुनै पनि माथिल्लो कुनैको एउटा षड्यन्त्र भए तापनि उहाँहरूलाई एउटा चिरेर चाहिँ एउटा छातीमा हात राखेर एउटा नेपाल राष्ट्रलाई सम्झेर, एउटा राष्ट्रको सपुतलाई सम्झेर चाहिँ एउटा फैसला गर्नुहोस्। यो फैसला गर्न चाहिँ कति पनि ढिलाइ नगरिदिनुहोस् र छिटोभन्दा छिटो फैसला गरेर चाहिँ सन्दिप लामिछानेलाई खेलमा फर्काइदिनुहोस्। आज देशको छोरो तडपिरहेको छ, आज देशको सपुत तडपिरहेको छ, यसलाई पक्कै पनि छिटोभन्दा छिटो किनारा लगाइदिनुहोस् र उहाँलाई गेममा फर्काइदिनुहोस्। यो हेर्नका लागि आज 3 करोड नेपाली आतुर छौँ भन्न चाहन्छु।
मेरो नाम सुदीप थापा, घर लेले ललितपुर।
अहिले किन आउनु भएको छ?
यो सन्दीपको आज एउटा फैसला हुन्छ भन्ने खुसीले आएको, तर खोइ अब यस बेलासम्म केही टुङ्गो लागेन। यो हप्ता चाहिँ हुन्छ भन्ने कुरा भएको थियो, सरेको सरै गरेको भएर यसो रमाइलो हुन्छ नि त, खुल्यो छुट्यो भन्ने हिसाबले धेरै धेरै असर पर्छ, धेरै असर पर्छ। जस्तै ट्रेनिङको कुराहरूमा सँगै हुनुपर्ने हुन्थ्यो, अब उसको मनमा खेल्छु मात्रै भनेर खेलाडीलाई राम्रोसँग खेल्न पाउने वातावरणै बनेको छैन। जस्तै उसले कुनै पनि टाइममा अब ट्रेनिङ गर्न भ्याउँदैन, अब अनेक कुरा हुन्छ नि त मनमा, खेलेर अब खेल्ने राम्रो खेलाडी खेल्ने मान्छेलाई पनि गाह्रो नै हुन्छ नि त्यो त। यसलाई जोगाउनु पर्ने सबै हामी अब जनतादेखि लिएर मेन त सरकारदेखि लिएर सबैले गर्न पर्ने हो। यो एउटा बिरुवा हो, यसमा फल लाग्नै बाँकी छ, धेरै कुराहरू हुनै बाँकी थियो। अब राम्रो बिरुवा थियो,
निमटियो।
निमट्यो।
अदालतले चाहिँ के गर्नुपर्छ होला, केही छ सुझाव?
अब अदालतले के भन्छ, अब ऊ साँच्चीकै दोषी नै थियो भने त पहिल्यै पनि अब अल्मलाउने काम गर्नु हुँदैन थियो। अब उसले त दोधारै, अब जनतालाई त दोधारमा पारिदियो नि त उसले, या दोषी छ या छैन, एउटा त निष्कर्ष त निकालिदिनु पर्थ्यो नि त अदालतले, भुलाइराख्नु पनि हुँदैन थियो।
यदि यो केस फास्ट ट्र्याक कोर्टमा गएन, उहाँहरूले यसै लस्याङ फस्याङ गर्ने हो भने रवि लामिछानेजीले पनि आन्दोलनको ताप सहनुपर्ने हुन्छ। आज हामी विनम्र अनुरोध गर्दैछौँ, 2-4 दिनमा भएन भने फेरि आन्दोलन पनि गरिन्छ, त्यो ठुलो कुरा भएन। त्यही भएर यहाँबाट रवि लामिछानेलाई विशेष अपिल छ मेरो। बाँकी अब न्यायाधीश साहबहरूले हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि सबै कुरा थाहा छ, किनभने उहाँहरूले पनि टिभी चलाउनुहुन्छ, उहाँहरूले नि ट्विटर चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनु, उहाँहरूले पनि सबै कुरा थाहा छ। उहाँहरूले पनि छिटोभन्दा छिटो फैसला गरेर यसको मुद्दा छिनोपानो गरेर उहाँलाई तुरन्त रिहाई गरेर अनि उहाँ इन्टरनेसनल म्याच खेल्न पाउनु पऱ्यो। यही हो मेरो भनाइ है।
अस्ति जस्तो फोटोहरू आइरहेको थियो नि सन्दिप लामिछानेले अन्य खेलाडीहरूसँग अङ्कमाल गरेको होइन, शुभकामना दिएको, त्यो दृश्य देखेपछि तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर हजुर। साँच्चै भन्नुपर्दा एउटा हुन्छ नि भावुक टाइपको के, अब एउटा म हामीभन्दा धेरै सानो भाइ हो होइन, एउटा उमेरले, तर उनीहरू उसको क्यापासिटीले क्याप्टेन बनेको हो नि त नेपाली टिमको। कसैले रमेश को थियो, सिलवाल थियो के अरे होइन, एन्फाको अध्यक्ष, म त्यही कलेज पढायो, गोल्डन गेटै पढायो हो होइन, मेरो नि डाइरेक्टर रवि पनि त्यही सिलवालै थियो।
राष्ट्रिय खेलकुद परिषद
राष्ट्रिय खेल पछि सचिव बन्यो नि पछि होइन, त्यही भएर उहाँलाई पनि म राम्रोसित चिन्छु।
सदस्य सचिव।
उहाँको पनि साँठगाँठ ठुलै छ। एउटा कस्तो भने भर्खरै चम्किरहेको प्लेयरलाई एउटा मोटिभेसनै डाउन गरिदिने खालको काम भइरहेको छ। अनि मलाई यो देखेर अचम्म लाग्छ कि कोर्टमा पनि यस्तो सेन्सिटिभ कुराहरू, देशसँग जोडेको, देशको प्राइड गौरवको कुराहरूमा एउटा बेन्चबाट अर्को बेन्च, एउटै हाम्रो न्यायाधीश साहब एउटैले हेरेर एउटैले फैसला गर्न सक्नुहुन्न, त्यति क्यापेसिटी नेपालको कोर्ट या न्यायाधीश साहबहरूमा छ कि छैन? सिधा प्रश्न हो। अनि रवि लामिछानेज्यूलाई सिधा अपिल हो।